Guys, welcome back to my YouTube channel. अहिले धम्पुसमा छु। म भन्दा पनि आज हामी छौँ। हामी चाहिँ एबिसी ट्रेक जान लागेको। धेरै पछि हाम्रो प्लान बनेको चाहिँ पहिल्यैदेखि हो, धेरै पछि चाहिँ आज हिँड्दैछौँ। मैले चाहिँ पोखराबाट स्टार्ट गर्न बिर्सेको भएर यहाँदेखि सुरु गरेको। उताको पनि बिचको केही क्लिपहरू त आउँछ। उता अगाडि हुनुहुन्छ हाम्रो टोलीहरू। मलाई चाहिँ भाइले छोडिदिनु जाँदैछ। ल लागे अब घुम्न। स्वागत छ हजुरलाई। के छ?
ठिक छ, लेट भयो हामी।
हेलो हेलो हेलो। हामी चाहिँ हरिचोकबाट जीपमा जान लाग्यौँ। धम्पुससम्म जीप गएर त्यसपछि चाहिँ हाम्रो यात्रा सुरु हुन्छ।
पुग्नु भने नि ढिलो भयो नि त हामीलाई त तल।
के हो यो?
मैले धम्पुस प्रवेश गरेँ है।
हाम्रो प्रमुख अतिथि आजको, ल स्वागत छ हजुरलाई।
प्रमुख अतिथि
फुलमाला खै त अनि?
फुल।
यता चाहिँ फोटोसुट हुँदैछ। अब एकछिन फोटोहरू खिचेर फोटो भिडियो बनाएर हामी हिँड्न सुरु गर्छौँ। पहिला मिसले त्यहाँबाट सिकाउनु न त।
यस्तो गर्ने हो कि?
यो है, यो खुट्टा यता।
हामी चाहिँ अब यहाँदेखि लाग्यो। ल लाग्यो है। अब धम्पुस गाउँ छोडेर हामी एबिसीतिर। स्वागत छ हजुरहरू सबैलाई एबिसीमा र मेरो ब्लगमा है त। ल के छ, कस्तो लागिरहेछ सबैलाई?
Thank you. अलिअलि फुल्दैछौँ म्याम।
ल
फुलेर चाहिँ ल
तपाईँले दिनुभयो?
खै हेरौँ,
तपाईँले दिनु भएन?
चिनेछु तर हुने थिएन कि फेरि। ल हाम्रो खानेकुरा है त यो हिँड्दै जाँदा भेटेको बाटोमा। अब सबैजना यतै लागि परिराख्नुपर्छ। ल
ढल्किँदैछ।
हातमा
बनाइदिन पऱ्यो भयो यसलाई।
हजुर।
हुन्न नि।
भिडियोको लागि यस्तो छ ल यहाँ।
ल त 1 2।
अनि यति धेरै दुःख गरेर आएपछि यतिको भिडियो त बनाउनै पर्यो होइन। ल
सबैजना यहाँ रेस पनि गर्नु।
कति रमाइलो हो नि। ल यो रमाइलो देखेर त म त एक महिनासम्म यहीँको यहीँ हुन्छु जस्तो लागिरहेछ। ल गाह्रो। ल हाम्रो फोटोसुट अझै सकिरहेको छैन है। म चाहिँ थाकेर बसेको यसरी फोटो नखिच्ने, मलाई घुमेर पुग्यो। म हेर्दै बस्छु ल यसरी भिडियो बनाउँदै।
गाई त्यो गोला के कलर आउने होला।
गाह्रो छ हौ, गाह्रो। यस्तै छ हाम्रो साथीहरू यहाँ हुनुहुन्छ, विदेशी साथीहरू। ल
Monkey? No.
ल हामी चाहिँ खाजा खाँदैछौँ है। 20 मिनट हिँडेर भिडियो बनाउने, 10 मिनट हिँडेर खाजा खाने। ओहो हाम्रो जस्तो ट्रेकिङ त है पऱ्यो भने भयो, यस्तो कोहीको भएको थिएन होला। ल
I think you left.
In the evening then.
Yeah.
Okay.
A party. You have a party.
Just we don't have any.
The mountain for the other side, you know.
Okay, so yeah.
ल लाग्यो अब आफ्नै गन्तव्यतिर भन्ने होला। गाह्रो चाहिँ एकदम हुने रहेछ। ल मैले चाहिँ यसरी घुम्न आउनेहरूलाई के भन्छ भने बाटो बाटोमा चाहिँ यसरी फोहोर चाहिँ नफालिदिनु होला। हामीले पनि फेरि फोहोर उठाउँदै हिँड्नै सकिन्न क्या।
कसरी त के हामी हिँड्थ्यौँ कि।
हामीले आफैले खानेकुराहरू टन्नै ल्याएको हुन्छ, त्यो खाँदै आफ्नो ब्यागमा राखेर हिँडिरहेको हुन्छौँ नि त। यहाँ चाहिँ पानी खाएर यसरी बोतलहरू यसरी फालिदिनुहुन्छ। म चाहिँ सके नसके मेरो ब्यागमा हालेछु। ल खाली भयो भने हामीले खाएको खानेकुराको फाल्नेवाला फोहोर सबै हामी चाहिँ यसरी सकि नसकी हिँडिरहेछौँ। ल कति जोस जाँगरसहित हिँड्नुपर्छ त नि मिस हजुर त। भा यतिको चाहिँ हुनुपर्छ है। ल म चाहिँ 10 मिनट हिँड्ने 20 मिनट बस्नेमा परेँ। हाम्रो मिस दौडेर भेटाउनै गाह्रो फेरि। ल यो बाटो चाहिँ यस्तै छ है।
साथीहरू के छ, गाह्रो छ। ल अब त बस्ने हुँदै होइन ल, एबिसी पुगेर अब
अनि बरु एकदम कच्चाको हिँड हिँड्ने। म यस्तो पारेर न
साँच्ची नै हो त, हामी एबिसी आएकै हो।
यहाँनिर खिच्नु न।
साँच्ची त कति मैले भने त्यत्तिकै बसेको।
ल एबिसी आएपछि यतिको खुसी त हुनै पर्यो।
फाइनल टुरुङ टुरुङ सबैजनाले।
ल
ल यता मारौँ।
ल फाइनली एबिसी आइयो है हामी। ल हामी बस्ने चाहिँ यहाँ हो है, तर हो कि होइन माछापुच्छ्रे हो कि होला पनि पक्कै। ल ल है ल हामी चाहिँ आइपुग्यौँ माछापुच्छ्रे गेस्ट हाउसमा बसिरहेको छौँ आज। ल एबिसीबाट देखिने भ्यू चाहिँ यस्तै छ है अहिलेलाई। ल 2 घन्टाको हिँडेपछि चाहिँ हामी एबिसी आएछौँ। 2 घन्टा नै भयो होला सायद, बस्दै बस्दै गर्दा 2 साढे 2मा चाहिँ आइने रहेछ सजिलैसँग। ल भ्यू चाहिँ एकदम राम्रो रहेछ है। ल यदि हजुरहरू अस्ट्रेलियन बेस क्याम्प आउँदै हुनुहुन्छ भने आफूले खाने पिउने पानीहरू खाजाहरू चाहिँ लिएर आउनुहोला, अनि बाटोमा चाहिँ नफालिदिनु होला, किनभने त्यहाँ सफा गर्नेहरू चाहिँ कोही पनि हुँदैन। हामीले पनि त्यस्तै टिपेर चाहिँ हिँड्न भ्याइँदैन नि त। सो अब सबैले चाहिँ आफूले लिएको खानेकुराहरू चाहिँ आफ्नै ब्यागमा राखेर अनि माथि आइसकेपछि चाहिँ यहीँ नै हुन्छ, डस्टबिनमा फालिदिनु होला। ल यस्तै छ, अबको माहौल हेर्दै जाऊँ के हुन्छ। ल आएर 5 मिनट बसेपछि हामी लाग्यो है अब घुम्नलाई। ज्वाला मिस के छ हजुर भन्नुहोस् त,
यहाँ हेर्नुहोस् त,
Boiled egg.
के रहेछ?
यस्तो राम्रो यो खाना त यहीँ आउनुपर्छ हेर्नुहोस्।
ए हो ल 200।
अनि
अरू मिल्क टी हेरौँ न म त फेरि।
हेर्नु न,
ओहो मलाई गर्मी भयो है, गर्मी भयो।
Milk tea 110 रुपियाँ।
हाम्रो बजेटले भ्याएन यहाँ त, गाह्रो।
हाम्रो कति भन्यो अरे? 1800 कि कति?
70
17 वालाको कुन हो त यहाँ छैन रहेछ तिनीहरूले।
आउँदा आउँदै मिठो मिल्क टी खान्छु भनेको, ल बजेटले भ्याएन। मिल्क टी कति 130। ल गाह्रो। मेनु हेरौँ है, हजुरहरू नै हामी जसरी चाहिँ नझुक्किने होला। अस्ट्रेलियन बेस क्याम्प आउँदै हुनुहुन्छ भने यहाँको भेज मोमो मात्र 400 छ। सर्बत टेक्दा पनि नडराउने वा।
त्यही नि
ल
यही सर्प देख्दो रहेछ।
चिज भयो।
ल यस्तै छ है, चिसो चिसो छ मौसम चाहिँ। ओ ल यस्तै छ है अस्ट्रेलियन बेस क्याम्प चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ यस्तो छ। ल र त अस्ट्रेलिया जाने थियो, बाध्यताले अस्ट्रेलियन बेस क्याम्प आएको है। ल ल टिकटक भिडियो बनाएर भ्याइयो है हामीले, आजलाई एकछिनलाई भ्याइयो। अब हामी जान्छौँ। हामी बसेको चाहिँ त्यहाँनिर हो, जस अस्ट्रेलियन बेस क्याम्प चाहिँ यही हो है।
एरियासँग गर्ने कि
ल है यस्तै छ यहाँको चाहिँ, रमाइलो छ, जस रमाइलो लागिरहेछ भनौँ। ल यो चाहिँ अस्ट्रेलियन बेस क्याम्प, अनि यहाँबाट चाहिँ अहिले राम्रोसँग खुलेर चाहिँ देखेको छैन, तर फेवाताल अनि हाम्रो पोखरा चाहिँ राम्रोसँगै देखिने रहेछ। जस एकदम रमाइलो छ।
Come, I will do a selfie.
माथि नै जाऊँ न हामी नै।
Oh, you guys are so welcome.
ल
Thank you.
यस्तो पो साथी त है, वा।
We'll take your photo first. Venga.
So And then we jump on the floor.
Jump. See, do this. 1, 2, 3, click. Okay.
Okay.
Venga, dale.
Just a photo.
Yeah. ¿Con quién la vas a hacer tú?
Yeah.
1, 2, 3, jump.
1, 2, 3. No.
ल हामी चाहिँ फोटो भिडियो खिचेर फर्केको, अब खाजा खान्छौँ।
आजको लागि पुग्यो
आजको लागि सकेको छैन, बेलुका भ्याइन्छ। फोटो भिडियो त भ्याइयो होला लगभग होइन?
होइन? फोटो भिडियो यहाँको यो स्पेस डाँडामा अब यहाँ पनि वान पिस
यता डाँडामा चाहिँ भ्याइयो उता। ल पिङ त खेल्नै पर्यो अब आएपछि होइन, फेरि कहाँ आउँछ अरे घुमेर यो बालपनको उमेर होला नि। ल आइसकेपछि रमाइलो त गर्नै पर्यो फेरि।
Oh, same to you. हेर्नु
खाना खाने टाइम भयो है अब।
बेइज्जत के छ भन न।
सानै मैले 20।
ए सानो त हो। सानै रहेछ। म त हातले है।
हाम्रो आजको दिन चाहिँ यसरी नै गयो। जे होस् हामी अहिलेसम्म चाहिँ हामी भन्दा नि मिसहरू चाहिँ जानुभएको थियो पहिला, म चाहिँ फर्स्ट टाइम नै ट्रेकिङ आएको हो। अब के कस्तो रह्यो कस्तो भयो त्यो चाहिँ सबै फेरि भोलि अर्को ब्लगमा आउने नै छ। Thank you so much for watching, bye.